हेलो सबैजनालाई मुक्ता मनिषाको भ्लगमा स्वागत छ। आज चाहिँ हामी जाँदैछौँ हेटौँडा मामाको घर। हामी दसैँमा टिका लाउनु जानेवाला थियो, तर मामाहरू चाहिँ भोलि जानुहुन्छ अरे घर उता पूर्व, त्यही भएर हामीलाई बुलाएको बुलाइ गरेर लानु भएको थियो। अनि मेरो छोरालाई पनि भेट्न पाएर एकदम मिस गरेर लानु भएको थियो, त्यही भएर हामी चाहिँ आज जाँदैछौँ। आज फुलपाती पनि हो, सबै फुलपाती पुर्याउने काम गर्छ। सबैजनालाई फुलपातीको पनि धेरै धेरै स्वागत सुभकामना छ। मेरो पुरा आँखाभरि धुलो बस्यो। तपाईँहरूसँग बोल्दा बोल्दा मेरो आँखाभरि धुलो बस्यो। बस खाली छ, त्यही भएर कस्तो उखाएर छ बस पनि, पुरा मुखभरि धुलो पस्यो कि साथीहरू। अनि सबैजनालाई दसैँको फेरि पनि मेरो तर्फबाट, मेरो फ्यामिलीको तर्फबाट धेरै धेरै सुभकामना छ। राम्रोसँग बस्नु होला सबैजना, राम्रोसँग दसैँ मनाउनु होला, यही नै शुभकामना छ। अब चाहिँ हामी जाँदैछौँ मामाको घर। अब हजुरहरू सबैलाई देखाउनेछु मामाको घर गएर। चाहिँ अहिले 3 नम्बर पुल आइपुग्यौँ। यहाँ हेर्नुहोस्, 3 नम्बरमा पुरा होटेलै होटेल छ, भातको नास्ताको। यहाँ चाहिँ धेरै नै थरी थरीको खानाहरू पाइने गर्छ। एकदम जङ्गलको बिचमा छ यो, पुलमा बसेको छ। तल खोला, पछाडि खोला, अगाडि खोला, माथि पहाड अनि तल चाहिँ यस्तो होटेल। चाहिँ बसबाट ओर्लिसक्यौँ, अब मामाको घरपट्टि जाँदैछु। कस्तो घाम छ बाफ्रे। मेरो मम्मी, मेरो बाबु, मेरो बुहारी पनि हिँड्दैछ। मामाको लागि कोसेली पनि बोकेको छ, सेलरोटी। मेरो छोरालाई कति ह्यान्डसम देखायो कि, खै हेर त यता, वाउ, कम ह्यान्डसम देखेछ। मेरो छोरालाई पनि दसैँ लागेछ अब त। चाहिँ मेन रोडबाट यहाँबाट भित्र अलिकति पस्यौँ। अब पुरा फुल फुलेछ। उयो त्यो हो मेरो मामाको घर चाहिँ, कस्तो दामी फुल फुलिरहेछ त्यहाँनिर। मजाले फुलहरू लगाउनु भएको रहेछ मामाले चाहिँ, मामाले होइन माइजूले चाहिँ लगाउनु भएको छ। त्यहाँ यही हो हेटौँडाको मामाको घर। तल चाहिँ बालमा दिनुभएको छ भाडामा। मामाहरू चाहिँ माथि बस्नुहुन्छ, म चाहिँ माथि गइरहेको छु। हेर्नुहोस् यतातिरको चढ्दैछ। के त्यहाँ अरू मान्छे बस्छ। यहाँ चाहिँ म, यो चाहिँ मेरो बहिनीले सिलाइदिएको टी सर्ट हो, हिजो रातभरिमा रेडी गरिदिएको। हेर्नुहोस् कस्तो देख्छ। हामी आए,
यस्तै हुन्छ त।
यस्तै हुँदो रहेछ त भाउजू। अब के भन्ने ढोका त मामलाई मामलाई खोज्यो।
हामी चाहिँ पस्यौँ भित्र।
खै त
हेलो,
लाग्छ सुन्यो,
निकै भोक पनि मेटिसक्यो।
केही खाएको छैन।
अब भात खाने है, खाना खाने।
के खाने भनिदेऊ म माइजू, के अरे मामलाई।
मामला भनिदेऊ न के खाने, केही नखाने, भोक लागेन? ए दादा
तर पनि सकिहाल्छ बोल्नुलाई। ल
त्यहाँ राख छेउमा, त्यहाँ तल कहाँ राखेको, तल राख त्यहाँ।
लु बस्नु बिचरा हेर भोकले
गरी भयो एकछिन होस्।
चारटा रे। कतिवटा खाने अन्डा?
दुईटा कि तिनटा, एउटा त पुग्दैन, दुईटा ल। होइन, मैले माया गरेर दुईटा चाहिँ भने कि एउटा त सधैँ खानु म घरमा, मेरो तर्फबाट एउटा ल।
हस् भन,
दसैँको नातिको यो दसैँमा किन माथि दसैँको होइन?
दसैँमा लुगा किने अरे कि बाजेले सोध्नुभएको।
अलि जोडले बोला।
दसैँमा टिक्का लाउँछ, अब भोलि लाउँछ नि त, अब 2 दिन बाद।
2 दिन बाद।
दसैँमा सबै गयो नातिको।
ओ के हो त्यो? अरे दुई हातले खानु पर्दैन, भयो।
हालेको छु
टर्कीलाई खाउ न।
किन ल्याउनु पर्छ? राम्रो सेलफोन लिएर आउनु पर्छ।
यो चाहिँ अन्डा।
भाजी त माछा खानुहुन्छ है? माछा बनाएको छु नि तपाईँको लागि।
अलग अलग के बनाउनु पर्यो, तरकारी बनाइदिनु पर्यो मलाई। माछा पनि घरमा खाएको खाइ। चिसो छ। यो चाहिँ हाम्रो माइजूको किचन रे के। अब कलकत्तामा गएर हेर्नु पर्यो सबै माइजूको किचन। माइजूलाई मिस गर्नु पर्यो। अब गएछु भान्जी थाहा छैन कहिले आउने हो।
अर्को दसैँमा आउनु हुँदैन
यो दसैँमा त म कति वर्षपछि आएको।
देखेन कति ठुलो आम्लेट भयो।
तिमी त्यत्रो सबै अम्लेट खान सक्छौ तिमीले? ला म त खाँदिनँ।
फेरि राखिराखी खानुपर्छ ल, राखिराखी खपिराखी खानुपर्छ नि त।
ल
फेरि नानी 3-4 वर्षमा मात्रै आउनुहुन्छ त नि।
माइजूले चाहिँ हामीलाई पुरै खाना यस्तो गरेर दिनुभएको छ, मासु माछा, मेरो बाबुलाई अन्डा, यहाँ मेरो बुहारी खाँदै। माइजू चाहिँ हामीलाई पुरै पसिनै पसिना भएर खाना पस्किरहनु भएको छ।
बुहारी डाइटिङ पनि
बुहारीको डाइटिङ 2 दिन हो, त्यसको बाद फेरि गफा गफ रे।
होइन, अब दसैँ तिहार बस्यो हामी बुहारी।
हेर्नु नि त्यहाँ खाइ खाइकन हड्डी एक थाल बनाएर उठ्दै हुन्छ।
पानी होला
एक थाल हड्डी भयो, माछा पनि मासु पनि।
माछाको मासुको हड्डी। आज लोटन कुखुरा माछा आयो,
आमामा
लोटन कुखुरा माछा आयो।
बाफरे, टिभी
रसै चिसो चाहिँ उता भन्नु।
त्यो चाहिँ आउने बित्तिकै फेरि युट्युब। यहाँ चाहिँ म छु इन्स्टाग्राममा रिल बनाएको, राम्रै आएन। अब यहाँ एकजनाको यहाँ टिकटक सुरु भइसक्यो। भित्र चाहिँ मामाहरू गफ गरिरहनु भएको छ, मेरो छोरा चाहिँ भित्र गएर मजाले टिभी हेरेको छ। हामी चाहिँ अब सपिङ गर्न हिँडेको, फाटेको लाउनु पऱ्यो अरे एकदम यस्तो। अब हङकङ मार्केटतिर लाग्दैछु। यो चाहिँ हो यहाँको हङकङ मार्केट। मान्छेको भिड, दसैँको भिड। अहिले एकदम मार्केट लिएको टी सर्ट, बन्दना टी सर्ट रे। अब जाँदैछु दसैँमा टिका मुस्ली भाँडा लिनुलाई।